सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है साथीहरू। अनि 2025को चाहिँ मेरो चाहिँ अब यो लास्ट भ्लग हुनेवाला छ साथीहरू। अनि टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला हामी चाहिँ कता जाँदैछौँ, के गर्दैछौँ भनेर। त्यही पनि तपाईँहरूलाई चाहिँ एडभान्समा ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अब हामी चाहिँ अब कता जान्छौँ भनेर चाहिँ तपाईँहरू चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब हामी चाहिँ बाहिर निस्किन जाँदैछौँ है। अब को को हुन्छ, के हुन्छ भनेर चाहिँ मलाई पनि थाहा छैन, कहाँ पुगिन्छ, के गरिन्छ भनेर पनि थाहा छैन। टोटल्ली अनएक्सपेक्टेड हुनेवाला के के हुन्छ। ल साथीहरू, इन्जोय गर्दै गर्नु होला भन्न चाहन्छु। अब हामी चाहिँ निस्किन्छौँ, न्यु इयर मनाउनु चाहिँ हामी चाहिँ लेकतिर पनि जान्छौँ है। अब भिड के कस्तो छ, माहौलहरू त्यो पनि देखाउँछौँ तपाईँहरूलाई। ल यति भन्दै म चाहिँ अब निस्किन्छु अहिले चाहिँ। गाइस, यति जाडो छ नि, हामी यता हेर्नु, यता हेरेर बोल्न बुझ्छु यार, के गर्नु नजाको जाडो छ, पनि छैन। आज Happy New Year, Happy New Year, ढोकी लाग्यो। है। गाह्रो छ। ल हामी चाहिँ एयरपोर्ट आइसक्यौँ। अब कहाँ जाने के गर्ने केही थाहा छैन साथीहरू। मलाई बोल्न पनि आएन, के बोलिराखु थाहै छैन। ल इन्जोय गर्दै गर्नु होला। ल साथीहरू, खलासीको काम चाहिँ यसो मामा खानकी अगाडि चेक गर्ने होइन, जानु बुद्धि यसो यसो यस्तो नलजानु तिमी ल। मामा खान कि नै भनेर हामी चाहिँ हेर्छौँ है। हाम्रो काम भनेको चाहिँ मामा हेर्ने, मामा नसमात्नु होला, जाडो छ, मुख पनि फुटिसक्यो यार, ओठ यार। सो गाइज, सबैको सल्लाहले हामी चाहिँ सराङकोटतिर लाग्दैछौँ। अझै न्यु इयर हुन चाहिँ 4-5 घन्टा बाँकी छ। त्यो त्यत्तिकै के गर्नु भनेर चाहिँ हामी चाहिँ सराङकोटतिर डुल्न आएको छौँ है। यता चाहिँ बिचरा म, पछाडि चाहिँ दाइ र भाइ छँदैछन्, बुद्धि र दाइ। ल साथीहरू, अब अँधेरोमा हो, अब यस्तै नाइट भ्लग हो आज चाहिँ। साथीहरू है, विन्ड नोइज आइरहेको छ होला, माइक पनि छैन। माथि गएर भेट्नुपर्छ, जाडो छ साथीहरू, न्यानो भएर बस्नु होला सबैलाई। फेरि once again happy new year. खोला पारी म माया लाउदिन, जाडो भयो माइ। आजको भ्लग चाहिँ पुरै नाइट भ्यू हुनेवाला छ साथीहरू। एकछिनमा हामी चाहिँ लेकतिर पनि जान्छौँ। यस्तो होइन, धकाले धकेल गरेर आउनुपर्छ। यस्तो पहिलाको वर्ष पनि गएको थिएँ। पहिलाको वर्ष चाहिँ म चाहिँ हबिबीमा गएर मनाएको थिएँ साथीहरू। अहिले चाहिँ कता हुन्छ भन्दाखेरि लेक साइडमा। जाडो छ होइन। अहिले चाहिँ फर्स्ट टाइम होला म पछाडि बसेर भ्लग गर्दै मजा आएको छ। ड्राइभर भेटेँ नि त मैले, नत्र त सधैँ पछाडि हाल्यो कुदायो अनि बोल्न पनि पाउँथेन। आज चाहिँ मस्त बोल्नेवालामा छु। ल गाइज, योभन्दा अगाडि चाहिँ सराङगढको भ्यू चाहिँ डेमा हेर्नुभएको थियो। यो भ्लगमा चाहिँ तपाईँले चाहिँ सराङगढको भ्यू चाहिँ नाइटमा देख्न सक्नुहुन्छ। हामी चाहिँ उकालो लाग्दैछौँ, यता बुद्धि भाइ छ। ल बुद्धि भाइ, के कस्तो भयो अनुभव?
रमाइलो, चिसो।
लास्ट जाडो भयो यहाँ, फ्रोस्ट बाइट होला जस्तो भयो, उम्लै झर्ला जस्तो भयो। यो फ्ल्यासले त मैले त बाटै देखेन यार। ल साथीहरू, हैट, अब हामी चाहिँ माथि गएर घुम्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ है। दिउँसो हेरिहाल्नु भयो पहिला पनि, अहिले चाहिँ नाइटमा हेर्नुहोला। ल बुद्धि, हैट।
Bye bye.
ल गाइज, हामी चाहिँ फाइनली आइपुगिसक्यौँ है। अब चाहिँ तपाईँहरूले चाहिँ म चाहिँ नाइट भ्यू देखाउँछु। हैट। आज न्यु इयर, त्यही भएर चाहिँ मान्छे जति सबै लेक साइडतिर गएन। हामी चाहिँ यही भएर चाहिँ खाली हुन्छ भनेर चाहिँ आएको है खासमा चाहिँ। यो चाहिँ इन्ट्रान्स। हैट। यो इन्ट्रान्स देख्न सक्नुहुन्छ, त्यो माथि गणेश भगवान्को मूर्तितिर जाने ठाउँमा। अब हामी चाहिँ इन्ट्री गर्छौँ है। हैट। यस्तरी सिँढी सिँढी गरेर चाहिँ तपाईँ माथि जान सक्नुहुन्छ। हैट। बोल्न पनि सकेको छैन, ओठै चिसो भएर। यहाँ चाहिँ मन्दिर छ है साथीहरू, अँध्यारो भएर के देखेको पनि छैन। अनि यता चाहिँ लेफ्ट साइडतिर यस्तो देख्न सक्नुहुन्छ मन्दिर। अरू बेलामा चाहिँ लास्ट भिड हुन्थ्यो, आज चाहिँ न्यु इयर भएर चाहिँ सबै खाली छ। यस्तो बेला यहाँ के घुम्नु पर्ने त। ल यता चाहिँ देख्न सक्नुहुन्छ गणेश भगवान्को मूर्ति। हैट। यहाँ बसेर हेरौँ हेरौँ भइरह। अनि यता देख्न सक्नुहुन्छ बस्ने ठाउँहरू हो। अरू बेला चाहिँ भिड हुन्थ्यो, आज चाहिँ कोही छैनन्। जाडो पनि छ। न्यु इयरको लागि चाहिँ सबै लेक साइडतिर कुद्दैन, हामी चाहिँ डाँडातिर आयौँ। हामी पनि एकछिन घुम्छौँ यता चाहिँ, अनि त्यसपछि चाहिँ हामी चाहिँ लेकतिर झर्छौँ है। ल साथीहरू, यो चाहिँ मूर्ति नै भइहाल्यो। अनि यता देख्न सक्नुहुन्छ मन्दिर। अनि यता चाहिँ देख्न सक्नुहुन्छ आर्टहरू छ। दिउँसो आयो भने चाहिँ राम्रो देखिन्थ्यो होला के अरे, अहिले केही पनि देखियो छैन। अनि यो आर्टहरू हेर्न मन छ भने चाहिँ दिउँसोको भ्लगमा गएर हेर्नु होला।
त्यसमा सबै देखाएको छु। अनि यता चाहिँ धारा जस्तो छ, यो मुक्तिनाथमा नि त्यो 108वटा धारा, त्यस्तै धाराहरू हो यता चाहिँ है। नाइटमा चाहिँ अब के देख्नु के नदेखाउनु होइन साथीहरू, अब आँखाले देखे जस्तो क्यामेराले क्याप्चर गर्दैन, त्यही त हो है। ल अब हामी चाहिँ माथि मूर्तितिरै जान्छौँ है। अनि देख्न सक्नुहुन्छ यता चाहिँ पोखराको भ्यू अनि लेक साइड देख्न सक्नुहुन्छ। आज न्यु इयर, त्यही भएर चाहिँ त्यहाँ चाहिँ लाइटहरू चलिरह। अनि अहिले पछि फायर वर्क हुन्छ 12 बजे ठ्याक्क, त्यति बेला चाहिँ हामी चाहिँ लेकतिर हुन्छौँ है। केटाहरू चाहिँ यता तलतिर झरेर रहेछन्, जाऊँ न यता त्यो नि। देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो है, गणेशजीको मूर्ति देख्न सक्नुहुन्छ यो चाहिँ। ल यहाँबाट धेरै उता चाहिँ गइनँ म चाहिँ, अब म चाहिँ केटाहरू चाहिँ माथि जान्छ है, केटाहरू अगाडि गइसकेको छन्। चिसोले पुरा नाकबाट सिगान आइरहेको क्या, फोन पनि राम्रोसँग समात्न सकेको छैन। यता देख्न सक्नुहुन्छ साइड साइडमा बत्ती, बाटो राम्रोसँग देखियोस् नलडियोस् भनेर चाहिँ राम्रो व्यवस्थापन रहेछ। अनि मूर्ति देख्न सक्नुहुन्छ, जुन एङ्गलबाट हेरे पनि हेरौँ हेरौँ लाग्ने राम्रो। ओ my God, shooting हान्ने ठाउँ कस्तो रहेछ ल साथीहरू, श्री पञ्चमुखी गणेश रे। हैट बल्ल स्टुडियोमै आयो जस्तो भयो। हैट ल 360 भ्यू लिमाइदियो उहाँको। हैट मेरो क्यामेराले देखाउँदै देखाएन यार, म 0.5मा हालेर देखाउँछु तपाईँहरूलाई, एक राउन्ड हान्छु यसको। ए मैले 0.5मा चाहिँ खिचिराखेको छु, के कति देखिन्छ म सबै देखाउने कोसिस गर्छु है तपाईँहरूलाई चाहिँ। हैट ओए मुसा देख्न सक्नुहुन्छ न, एक चक्कर हान्न मिल्ने रहेछ। ल साथीहरू, तपाईँहरूलाई चाहिँ मैले चाहिँ सानोतिनो चाहिँ सराङगढको भिजिट गराएको छु होइन, जे जति समेट्न सकेको छु त्यही भन्नेवाला छु होइन। ल यहाँ है तपाईँहरू चाहिँ टिकट काटेर चाहिँ माथि जान सक्नुहुन्छ, तर अहिले कोही पनि नभएको कारणले चाहिँ हेर अहिले चाहिँ 9-10 बज्न लागेको छ, त्यही भएर पनि कोही नभएको कारणले चाहिँ टिकट काट्न परेन। साथीहरू होइन, हाँस्न त नआउने बुद्धिको यहाँ खुट्टाहरू यहाँ ठोकियो कि, यहाँ ठोकेर रुम कि हाँसौँ भयो। बुद्धि सर चिसा ट्वाइँ खट्टो खाँदा कस्तो भयो? हाँस्न त नआउनु हो क्या अरे होइन,
यस्तो दुखेछ कि
कहाँ लाग्यो र?
यो नली हड्डी लाग्यो, दुखिरहेको थियो।
अर्को खुसी हाँस्न त खुब रमाइलो हुन्छ है, अर्को खुसी र अर्को दुःखमा। चिसोले यस्तो ओठमा नि यहाँ चलेकै छैन कि, यस्तो के बोलाम के बोलाम भा। ल गाइज, हामी चाहिँ सराङगढको टावरमा आइपुगिसक्यौँ है। देख्न सक्नुहुन्छ पछाडि चाहिँ मन्दिर, अनि यता चाहिँ टावर छ, टावर देखाइदियो बुद्धि। अनि मेरो क्यामेराम्यान चाहिँ बुद्धि भाइ है, अहिले देख्नुभयो बुद्धि एकछिन घाइते भयो, अनि एकछिन त्यसलाई ठ्याकठुक ठिक पारेर चाहिँ क्यामेराम्यानमा ल्याइसकेँ मैले चाहिँ। अब हामी चाहिँ टावरतिर जाँदैछौँ। अब बिहान भएको भए चाहिँ भ्यू चाहिँ यता देख्न सक्नुहुन्थ्यो हिमालहरू, अहिले अँध्यारो केही पनि देख्न सक्नुहुन्न, मैले भनेर नि केही हुनेवाला छैन। ल साथीहरू, कुनै दिन मौका मिल्यो भने चाहिँ हामी चाहिँ मर्निङ भ्यू पनि हेर्न चाहिँ आउनेछौँ, तपाईँहरूलाई चाहिँ पक्कै पनि देखाउने नै छौँ। धेरै गफ नगरौँ होइन, मेरो फेस त देखि नै हाल्नु भएको छ तपाईँले भ्लगमा, जुन भ्लगमा नि, त्योभन्दा चाहिँ हामी चाहिँ टावरतिर गएको चाहिँ देखाउँछौँ है। अब चाहिँ ल ढिला नगरिकन ल बुद्धि सर। ल गाइज, हामी चाहिँ टावरको टपमा आइसक्यौँ। अब एकछिन सर र बस्छौँ, हल्का भ्यूहरू हेर्छौँ, नाइट भ्यू के कस्तो देखियो। अनि त्यो देख्न सक्नुहुन्छ लेक साइड होइन, आज न्यु इयरको दिन पुरा डिजे सिजे चलिरहेको छ। आज चाहिँ लेक साइडको माहौल चाहिँ अति रमाइलो छ। एकछिनमा हामी पनि लेक साइडको माहौल देखाउनेवाला छौँ तपाईँहरूलाई चाहिँ। एकछिन हामी पनि धकाले धकाल गर्न जाने हो किन बुद्धि, दुई चारजनालाई त के भन्नु होइन, ठेलाठेल गर्न जाने हामी पनि। यस्तो जाडोमा थपक्क सुते त हुन्थ्यो कि, त्यही पनि तपाईँहरूको लागि चाहिँ हार्डवर्क गरिराखेको छु साथीहरू। लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। ल गाइज, हामी चाहिँ लेक साइड आइपुगिसक्यौँ। लेक साइडको माहौल हेर्न सक्नुहुन्छ यस्तो छ।
कसरी हो यार
केटाहरू, हामी चाहिँ खाजा खाएर आइसकेका छौँ है। अनि हामीले चाहिँ पार्किङ यहाँ गरेछौँ।
अब कस बेला यता देख्न सक्नुहुन्छ, यता नि। लगुती हिँड्न रेडी हो?
एकदम।
जाम जाम जाम।
रेडी।
ल लगाइ अब हामी निस्किन्छौँ है, हिँड्दै जान्छौँ। अब के के हुन्छ हजुरहरूलाई बिस्तारै देखाउँदै गर्छु।
रुपियाँ।
ल भान्जीको लागि है यो चाहिँ।
होइन, एउटाको 100 रुपियाँ।
अब यो वाला किन्दै तैँले, यो वाला किन्दै एउटा।
ड्राइभर रेडी हान दम दम। सब त्यो आइज आइज। आइज नि, यता रुखले छेक्यो के। रुखले छेक्छ अझै जाऊँ न। सकियो न्यु इयर। ओए साइड लाएर बस्छौँ कि। ल गाइस, ह्याप्पी न्यु इयर सबैजनालाई। नि हाम्रो न्यु इयर यस्तो यस्तो देख्न सक्नुहुन्छ है, माहौल यस्तो छ। हिँड्ने खुट्टा टेक्ने ठाउँ छैन, त्यही भएर हामी एउटा साइड लाखौँ। ल सबैजनालाई happy new year, happy new year guys. Buddhi sir konnichiwa. ल साथीहरू, हाम्रो अब भ्लग पनि यहीँ एन्ड हुन्छ होला। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला।
अघि पो आनी पो।
Hello.
Happy New Year! Oh my God, what an energy! हामीलाई म्याच गर्नै गाह्रो भइरहेको थियो। एनर्जी चाहिँ बब्बाल हो कि पोखरेलीको हो कि होइन? पोखरेली सधैँ के हुन्छ, दामी।
Thank you so much everyone है। दाइ, thank you so much है हामीलाई इन्भाइट गरिदिनु भएकोमा। तपाईँहरूलाई पनि thank you so much, अहिलेसम्म हामीलाई जस्ट वेट गरिदिनु भयो है। Thank you so much.
दुवैजनाले can you, Sarojji as well, can you please अलिकति भनिदिनुहुन्छ तपाईँहरूको त्यो छिक्री छिक्रीको सिक्वेन्सेस कसरी आयो, आइडियाज केही भनिदिनुहोस् न प्लिज।
त्यो चाहिँ अब मैले भन्दा नि उसले नै गरे हो, तिमी भन न।
अब खोइ कस्तो त्यस्तो लङ स्टोरी पनि होइन, जस्ट ऱ्यान्डमली यत्तिकै गएर बनाएको हो। अनि सबैजनाले कति धेरै माया दिनुभयो है, thank you so much. मलाई यति धेरै खुसी लागेको छ, thank you so much.
So guys, हामी चाहिँ भर्खरै घर आइपुगिसक्यौँ। अनि मेरो टाउकोमा देख्न सक्नुहुन्छ टोपी, यो ट्युबवर्कको। अघि लेक जाँदाखेरि चाहिँ ट्युबवर्कले स्पोन्सर गरेको रहेछ। अनि यसरी उडाइरहेको थियो, अनि केटाहरूले समातेर लिएर आएछन् कि यो टोपी चाहिँ हाम्रो हातमा पऱ्यो। देख्न सक्नुहुन्छ यहाँ त खोलेको नि छैन, यस्तो रहेछ भित्र। ल ल, हाम्रो नाममा चाहिँ ट्युबवर्कको एउटा स्पोन्सर यता आइसक्यो होइन। को कोले के के पाउनुभयो, टी सर्टहरू पनि उडाएको थियो, के के उडाएको थियो, मान्छे भिड थियो, माहौलै के के थियो गाइज चाहिँ। बल्ल तल्ल घर आयौँ। अनि आजको भ्लगमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ सराङकोट गयौँ, घुम्यौँ है। अनि भाइहरू दाइहरू सबैलाई घुमायौँ, त्यो पनि देखिहाल्नु नै भइहाल्यो। अनि चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ लेक गयौँ। खासै स्पेसल त लागेन होइन पहिलाको वर्षहरू जस्तो, पहिला झन् मान्छे धेरै नै हुन्थे। अनि फायर वर्कहरू पनि राम्रोसँग देखेको थियो, योपालि चाहिँ फायर वर्कै देखिएन गाइज। बेकारमा गयो जस्तो मात्र भयो कि योपालि चाहिँ खासै रमाइलो भएन, मान्छेको भिड पनि खासै मान्छे पनि थिएनन् है पहिलाको वर्षहरू जस्तो। गाइज 2 बज्न लागेको छ, अब हामी चाहिँ भ्लगिङ गर्नुपर्ने हुन्छ अनि सुत्नुपर्ने हुन्छ। अँध्यारो भइसक्यो, निन्द्रा लास्टै, आँखा पनि रातो रातो भयो निन्द्रा नपुगेर। ल गाइज, आजको भिडियो चाहिँ कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। See in the next vlog, bye bye guys.